आज चाहिँ मेरो यहाँ एकदमै इन्टु भाइहरू आइपुगेछ, मेरो सब्सक्राइबर गाडी लिएरै। भाइको शुभ नाम चाहिँ अजय के हो?
मेरो अजय। अजय तामाङ।
अजय तामाङ। के थरी हौ?
गोले।
गोले। उहाँ चाहिँ गोले स्या र उहाँ चाहिँ सिलगढी सर्भिस रहेछ, लप्चू है घर।
हजुर लप्चू।
डेली हो सर्भिस?
हजुर डेली एकदम।
कस्तो चल्दैछ धन्दा? ओ विश्वास यहाँ आउन, अब इन्ट्रीबाटै बताइदिउँ भनेको तिमीहरू रब्रोको प्रपर्टी पनि हेर्छु भन्छ, एकैचोटि हिँड्छ हो, बडीगार्ड नराखी भएन यहाँ। अब यता चाहिँ विश्वास तपाईँहरूले धेरैवटा भ्लगमा,
हजुर लु हजुर नमस्कार है, रब्रोलाई चाहिँ यसो सब्सक्राइब गरिदिनु होला सबैजनाले।
अस्तिदेखि धेरैवटा भ्लगमा उहाँलाई देखेकै हो। उहाँ चाहिँ गुम्बा डाँडाको टेलिस्कोपको चाहिँ मालिक विश्वास। अस्ति मलाई एकजना सब्सक्राइबर साथीले फोन गरेर गुम्बा डाँडाको नम्बर कसैको छ भनेर सोध्दै थियो।
ए हजुर,
च्यानलको नाम के छ?
च्यानल त छैन
अस्ति चलाउँदै थियो त हौ।
हाबुङ्गे जो।
होइन, ब्लोन जोजो छ अहिले चाहिँ कि,
हाबुङ्गेबाट चाहिँ ब्लोनमा पुऱ्यायो, फेरि
ब्लोन जोजो छ। अब त्यसको कन्ट्याक्ट नम्बर चाहिँ अब चाहियो भने चाहिँ दिनु।
दिनु मिल्छ? दिइराख्नु न, मलाई सर फोन गर्छ।
ए 7349171740।
र तपाईँले गुम्बा डाँडा हर्स राइडिङको जग्गामा क्याम्पिङ गर्नुहुन्छ कि त्यहाँबाट केही भ्युज गर्नुहुन्छ कि होमस्टेदेखि लिएर हरेक कुरोमा यहाँ विश्वास भाइ हो, उहाँलाई कन्ट्याक्ट गर्नुहोस्, टक्कै उहाँले नै जिम्मा लिएर यो सबै मिलाइहाल्छ होइन।
होमस्टे। हजुर हजुर,
अनि यहाँ हाम्रो अर्को साथी पनि रहेछ, भाइको नाम चाहिँ अभिषेक
मेरो नाम चाहिँ अभिषेक गुप्ता।
अभिषेक।
गुप्तजी। गुप्तजी के छ हालखबर?
एकदम बढिया।
र अब यहाँ केटाहरू चाहिँ मेरो प्रपर्टी हेर्नु आएछ आज सन्डे टाइम मिलाएर। अब फर्स्ट सुरुवातमा कुरा भन्नु पऱ्यो भने यो रोड दिन उँधो अर्काको पऱ्यो विश्वास, यो म छुँदिनँ।
हजुर हजुर,
यो अहिले जिटिएले यो पिच गर्ने अरे, अब गरिदिने अरे रब्रोलाई, त्यो पनि धन्यवाद उहाँहरूलाई।
ए हजुर,
र यो ढुङ्गा जस्तो पोजिसन छ त्यस्तोमै राखेको छु यतिकै।
यसलाई चाहिँ यतिकै।
यसमा चाहिँ लोबो आउँछ यहाँनिर रब्रो भनेर, लोबो ढुङ्गामा कसो होला झेउछेउ।
ए यहाँ चाहिँ दामी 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 छ यो चाहिँ।
दामी दामी दामी।
अनि यो उकालो छ नि, यो चाहिँ दार्जिलिङको 60 सिँढीलाई रेकर्ड तोडिदिएको मैले,
हजुर,
कति सिँढी यो चाहिँ?
कति छ? ए ए माथिसम्म रहेछ नि त।
85 सिँढी एकदमै माथि छ नि यो। तिमीहरू हिँड्यो भने सेसे हुन्छ। यो टुरिस्टको भुँडी घटाउने जग्गा बिहान बिहान हो।
दामी
यो उकालो हेर है, हो माथिसम्म पुग्दा 85 सिँढी छ।
दामी दामी
यसले सिमाना छुट्याएको छ फेरि।
सिमाना।
उहिलेको बुढोले भनेको जस्तो आफ्नो थैली आफ्नै बलियो भनेको जस्तो, यो मेरो यता चाहिँ मेरो पर्यो, उता चाहिँ अरूको पर्यो नि त। र यो बाटोले सिमाना छुट्याइहाल्यो।
सीमा।
दामी दामी, दुईजनालाई भयो नि त फेरि बाटो दामी गर्नुभयो।
अनि यो रोडले पनि एकदमै दामी सिमानाको बिचमा 3 फुटे बाटोमा 1.5-1.5 फुट चापेर बनाएको।
मान्छेले चाहिँ उयो राख्छ, त्यो बार्छ, तर यहाँ दाजुले चाहिँ उयो गर्नुभएछ नि त।
यो चाहिँ आफ्नो थैली आफै बलियो दुईपट्टिलाई।
दुईपट्टिलाई भयो नि त फेरि।
उहाँ यतापट्टिको सिमानादार पनि खुसी छ, मेरो आसेङ हो, आसेङलाई सोधेरै बनाएको होइन।
खुसी, दामी हो, दामी
आसेङले पनि आएर हेरेर तैँले ठिक गरिस् भन्यो। यो बाटो फेरि मेरो आङीको छोराको हो नि त, बाटोदेखि उँधो, त्यो पनि खुसी छ फेरि।
दामी कुरा हो नि यो। ए हजुर हजुर हजुर, दामी हो।
रोडले चाहिँ सिमाना छुट्याए, भोलि पर्सि भविष्यमा म नहुँदा मेरो नात पलातले रोडदेखि उँधो तेरो, रोडदेखि उँधो मेरो भन्दा त्यो पनि खुसी।
खुसी भएन।
अनि यहाँ चाहिँ कसो होला है, तलबाट टक्कै यो गोलाइबाट यस्तो गोलाइबाट देख्नु बित्तिकै यहाँ चाहिँ चिन्नु पऱ्यो नि त।
यहाँ चाहिँ टक्कै आएपछि रब्रो आएपछि त
ठ्याक्कै रब
त्यहाँ के के लेख्नु तिमीहरूले आइडिया दिनु पऱ्यो नि त।
रब्रो मेन, यहाँ यो चाहिँ रब्रो मेन्सन लेख्ने कि रब्रो रेजोर्ट लेख्ने कि रब्रो होमस्टे लेख्ने?
होइन त्यो रेजोर्ट सेजोर्ट रिसोर्टहरू नलेखौँ, त्यत्रो होइन।
रब मात्रै।
एडभेन्चर हब चाहिँ सोच्दैछु यहाँ।
एडभेन्चर हब।
यो वाल हुन्छ, यो अहिले अलिकति गाडी छिराउनुले गर्दा त्यहाँबाट इन्ट्री चाहिँ यताबाट होइन क्या, यताबाट हो।
ए एन्ट्री त यो होइन,
होइन नि, तपाईँ गलत दिशामा जानुभयो।
यो त के हो भनेपछि एक्जिट पोइन्ट।
एक्जिट पनि होइन, एक्जिट पनि होइन, त्यहाँ त घर पो बनिन्छ होला सायद।
आम्मा, आहा, म त एन्ट्री
अनि यो हिजो अस्ति ल्याएको, हिजो अस्ति हाम्रो टिमले काटेर थुपारेको यो के भन्छ यसलाई, यहाँ अब देखाउँदै जाउँ न केटाहरूलाई।
हट हाउसको लागि होला। ए होइन, म त एन्ट्री सोचेको कि।
आउँ आउँ, म पनि नेपालमा टप मान्छे दुर्गा प्रसाई रहेछ, बङ्गालको चाहिँ म परेँ अरे दुर्गा प्रसाई। यहाँ चाहिँ एन्ट्री हो नि त केटा हो।
ए यहाँ रहेछ नि त एन्ट्री चाहिँ।
4 फुटे छ, दुईजना हात बाँधेर पोस्छ त चट अट्छ कि अट्दैन।
खोइ
यो चाहिँ बेहुला बेहुली पोस्ने है हो, त्यसै अट्छ, लोकन्दा लोकन्दी पस्दैन होला।
बेहुला बेहुली आमा ओके छ नि त।
अब यता आउनु पऱ्यो फेरि, यो ढुङ्गामाथि त यस्तो छ है।
दामी दामी। यो चाहिँ के बनाउनु भएको हौ?
अब यहाँ त छ त खास खुबी,
यो चाहिँ सेपरेट बनाउनु भएछ त।
यो चाहिँ बिना सुत्ता मिस्त्रीले अन्दाजमा लगाएको वाल, बिना सुत्ता गोल, फेरि उल एकदम गोल जिरो।
बिना सुताको। दामी त। यहाँबाट लु म हिँडेँ कि
हिजो अस्तिको ठुलो पानीले अलिकति झन्डै पल्टाएको थियो, फेरि मैले यहाँ थप्नु पऱ्यो नि मसला।
यसले त निकै उयो रहेछ नि त फेरि।
अब यहाँबाट चाहिँ हो यो अचाना जुन छ चिलाउनेको, यो फिक्स हो।
यो फिक्स हो।
जरासँगै छ, जरासँगै राखेको छु। यसमा ढुङ्गा बस्छ माथि, टेबल चाहिँ यो वरिपरि बस्ने ढुङ्गाकै हुन्छ, बार्बिक्यू हुने।
ए बार्बिक्यू पोइन्ट।
अन्त यसको छप्परमा उयो फर लाग्ने हो।
ए दामी दामी दामी।
अन्त यहाँ चाहिँ के हुन्छ भने यो कतिवटा फलफुल, यो सुन्तलाहरू अलिअलि फुल्दैछ नि, यहाँ बाँदर, चितुवा, बँदेल धेरैवटा जन्तु आउँछ कि, यहाँ चाहिँ हामी केटाहरू चाहिँ बेलुकासम्म खाँदै यसो गाइड गर्ने क्या।
ए दामी रहेछ दामी।
दुई पैसा पनि आउने, यताको पनि बाँच्ने।
होइन यता पनि निकै रहेछ नि त फेरि।
त्यहाँबाट फेरि दोस्रो कुरो, यो दार्जिलिङमा धेरैवटा पार्टी पोलिटिक्सको मान्छे छ, सट्टै आएर यहाँबाट नेताले भाषण दिँदा पनि ठ्याक्कै भयो नि त है।
आम्मो यहाँ त अन्त यो हाम्रो यहाँ तक्लिङ पेसोको डल्लै अट्ने रहेछ नि।
डल्लै अट्छ, डल्लै अट्छ। यो किनभने तक्लिङमा कमिटी हलै छैन नि त हो। हरेक जग्गामा हरेक जग्गा उयो गाउँघरमा बस्तीतिर कमानतिर कमिटी हल छ हो। अब तक्लिङलाई कमिटी हल छैन, अन्त मैले यही बनाइदिएको नि ग्राउन्ड नै,
त्यो अस्तिको पानी परेर यो के गरेन है,
केही चलेको चाहिँ छैन। यो गोल घर चाहिँ अलिक दबिएको थियो, यसलाई फेरि मैले हाइट उठाएको 2 इन्ची मसला थप्नु पऱ्यो, 2 इन्ची डाउन भएछ।
वाल चाहिँ पकाइहालेछ है त।
यो ड्राइवल बबालै हुँदो रहेछ हौ, तर यो ड्राइवल गर्नु पनि साह्रो रहेछ नि त। यति जस्तो चाहिँ यस्तो खाप्टा खिप्टे गाब जाँदो रहेछ नि त, त्यसलाई चाहिँ गाब भर्नुपर्छ भन्दो रहेछ मिस्त्रीले हो।
होइन दामी।
अब ऊ यो पर फेरि डाइनिङ हल, त्यो अब बाँसको कटेर भन्नु मिल्दैन।
यो त तपाईँले त अन्त ब्रिटिस टाइमको जत्तिकै हालेछ अन्त आम्मा।
अब जाउँ अलिकति अगाडि बढ्दै जाउँ। अब हाम्रो केटाहरूलाई यहाँ चाहिँ फेरि यस्तो हुन्छ है केटा हो, यो टक्कै रेलिङ बस्छ हो।
अगाडि जाउँ है।
यो उहाँ माथि मेरो जङ्गलमा पुरा छ यो बारीमा हाडे साडे के के क्या, त्यसको ठाडो काठको रेलिङ हो, सट्टै यसलाई बाँधेर त्यहाँबाट यता पनि, त्यहाँबाट यता, त्यहाँबाट यहाँ ओह्रालो पक्रिँदै झर्ने क्या। किनभने यो अर्ग्यानिक चिजहरू खाएपछि कतिजना डिसब्यालेन्स हुनु सक्छ, त्यसको
डिसब्यालेन्स हुन्छ। रेलिङ त चाहियो नि त होइन त।
पनि एउटा आफूले विचार गर्नु पर्यो।
तर यो उकालो दामी रहेछ है, गयो भने जग्गा थियो
अब उकालो उकालो जाँदै जाउँ यसो टाइम निकालेर।
तर दामी रहेछ त।
ल अब धेरै यहाँ हेर्ने हाम्रो भ्लग हेर्ने साथीहरूले पनि क्वेसन गर्नुहुन्छ नि, के बनाउनु हुँदैछ र ब्रो भन्दैछ। हुनु त पहिल्यैदेखि भनेको, तर
तर म चाहिँ एउटै कुरा भन्छु जो त्यो भिडियोमा हेर्नुभन्दा यहाँ रियलमा आउँदाखेरि चाहिँ फेरि आकाश पातालको उयो रहेछ है डिफ्रेन्ट।
अहिले होइन होइन अझै छ नि यसको प्लानिङ छ।
अनि यतिकोमै है भाइ।
अब यो हिजो अस्ति यो वालमाथि मकै उम्रिगयो, फेरि ती पोलेको मकै खाने भए पनि अर्ग्यानिक हो। अब केटा हो, जग्गा चाहिँ हुनुपर्छ, बेच्नु हुँदैन हो।
अन्त यो चाहिँ तपाईँले यो गर्नुभएछ
यो हट हाउस ए उयो डाइनिङ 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 यो डाइनिङ एकदम खानापिना खाने हो,
डाइनिङ हो, डाइनिङ रुम है, डाइनिङ हल दामी दामी अर्ग्यानिक टाइपको।
अर्ग्यानिकै। अब के गर्नु, तर ऊ खर सकेर चाहिँ प्लास्टिक हाल्ने हो, अर्को वर्ष चाहिँ यसमा खर आउँछ।
हाम्रो गाउँघरमा चाहिँ यस्तै हुनु पऱ्यो नि त।
अन्त उकालो चढ्ने फेरि यो चाहिँ माथि तिमीले अघि सोध्दै थियौ नि मौरी पाले जो जसले भन्दा, यो चाहिँ उकालो जाउँ त अब।
हजुर। ए मौरी हाउस,
यो चाहिँ मौरीहरू हेर्ने हो,
मौरी हाउस चाहिँ यता
फोटोहरू खिच्ने चाहिँ यो उकालो जानु पर्यो फेरि क्या। यहाँ चाहिँ सायद टिकट लाग्नु सक्छ है,
यहाँनिर होइन, टिकट नलाउनु हौ, टिकट नलाउनु, टिकट एकदम हाम्रो
नलगाइदिउँ है, नलगाउँ नलगाउँ नलगाउँ। अब यहाँ हेर, ओ आउन उकालो केटा हो, यहाँ दामी दामी छ, यहाँ आउन। अरे यो फर्स्ट स्टेपदेखि सुरु छ। यो हालैमा एग्रिकल्चरले मलाई दिइहाल्यो यो नस्पति अरे, अबको एक वर्षमा फल्ने अरे।
नस्पति आमा यो त दुश्मन हो कि, अलिक टाढै बस है।
अब यहाँ हेर, यी खाले फेरि हो, खाले एक वर्षमै फल्छ भनेर दिएको। यो फेरि कालिम्पोङबाट छमेलबाट मेरो साथीले दिएको चुवा, पहेँलो चुवा फेरि। अब धेरैवटा कुरो अचम्म अचम्मको पनि रोपेको छु।
निकै छ।
औ केटा, यो त सबैलाई थाहा भएको कुरो, एभोकाडो हो,
यो काम लाग्छ है, यो काम लाग्छ है।
एभोकाडो हो यो होइन, सबैलाई थाहै छ। यहाँ हेर न, अब एप्पल धरी छ।
एभोकाडो उयो
त्यो एकखेप हामीले गुम्बा डाँडामा बेचेको प्लम थिएन, त्यसको बोट यो फेरि, त्यो पनि दिएको एग्रिकल्चरले नै, त्यो अमिलो क्या हो।
हजुर
अनि यो एउटा एप्पल पनि दिएको छ यी फेरि, जम्मू काश्मीरको चिज पनि आइपुग्यो यहाँ।
एप्पल हो खोइ
एप्पल दुईवटा मात्रै बाँचेको छ एप्पल फेरि मेरोमा, एग्रिकल्चरले दिएको,
कुन चाहिँ हरेको रातो ए
केही थाहा छैन, एप्पलको बिउ भनेर दिएको मात्रै
है।
हो। अब दामी दामी छ, यो उकालो जाँदै गरौँ है। अब जग्गा चाहिँ यस्तै छ है साथीभाइ, तपाईँहरू पनि आउनु भयो भने यसरी घुमाइदिन्छु होइन। अब यसरी गर्दै चाहिँ छु भर्खर फिलहाल यो मेरो पुर्खाले छोडेको जग्गाहरूलाई सँगाल्दैछु।
दामी दामी जग्गा, तर
यो अलिअलि फुलहरू रोपेको कारण त्यो चाहिँ भोलि पर्सि उयोलाई
उहिलेको त अन्त राम्रै रहेछ त हौ अन्त जग्गाको है।
मौरीलाई हो। अब यहाँ फेरि यी अघि दिउँसो मात्रै बनाएको केटा हो यी,
यो हर घर जल योजना हो कि र योजना हो?
होइन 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 होइन, यो 100 डेज सौदिनेले बनाएको।
ए हर घर
अब यो फेरि अघि दिउँसो बनाएको मैले हो। यसमा चाहिँ टक्क चितुवा बँदेलहरू आएर राति पानी खाने।
त्यो पनि बनाइदिएको।
यो पनि रेडी, ऊ पाइप पनि वासेबल पनि छ त्यहाँ।
अन्त
तिनीहरूले मैला गर्यो,
सट्ट गइहाल्यो, सफा चाहिँ जामिने।
मैला सफा गरिदियो। भोलिपल्ट फेरि टक्क ठेडी खादियो। किनभने मेरो कतिजना साथीहरू आएर उहाँबाट सधैँ त्यो पैसा टिकट काटेर जूमा जानु पऱ्यो नि त, बँदेल सँदेल हेर्नु, चितुवाहरू हेर्नु। रबरकोमा आयो भने यसो खुवाइपिई पनि भयो, टाइम पास रिल्याक्स पनि भयो हो। लाइट साइट यहीँ हालिदिन्छु।
दामी दामी।
ऊ यहाँ ऊ चराले पानी खाने,
रबरले पशु प्राणीको लागि पनि दामी सोचेको रहेछ हौ, चराहरूको लागि हो यहाँ हो।
चरालाई चारो पानी हो। यहाँ टक्कै अब चितुवा बँदेल सँदेल मृग सिर्ग वाइल्ड एनिमल।
दामी दामी।
यहाँ साइडमा चाहिँ एउटा ढुङ्गामा नुन बस्छ,
अन्त
बेला बेला तिनीहरूले यसो नुन पनि चाट्नु पाउँछ नि त। यस्तो चाहिँ धेरैवटा बनाउनुपर्छ यहाँ क्या।
दामी दामी हो सोच।
र यस्तो छ साथीभाइ, के गर्नु होइन।
यहाँ त्यो जस्तो लाग्दैन हामीलाई, तर त्यो भएपछि चाहिँ दामी देख्छ नि त है भाइ।
तर मैले अघि तिमीलाई भने नि, मेरोमा रड सिमेन्ट इँटा चाहिँ नकिन्ने, यहीँ भएको चिजले बनाउने होइन।
यो त अलरेडी वाल लगाएको रहेछ त हौ, उहिलेको यो है।
यो उहिलेकै हो, उहिलेकै हो।
आम्बो, हेर न
यो फुलहरू हेर न, अस्ति ल्याएर रोपेको हो। यो फुलहरू
हालेको मात्रै हेर्नु नि ढुङ्गा। अन्त
फुलिसकेको फुलहरू मकै माथितिर उम्रिरहेछ हो।
उहिलेको त कति कस्तो मान्छे हुन्थ्यो उहिले है।
अब यो चिज चाहिँ फेरि अहिले मैले भिडियोमा हेर्दाखेरि चाइनामा चाहिँ यसको भ्यालु रहेछ केटा हो।
के हो यो चाहिँ फेरि?
किम्बु क्या, हाम्रो नेपालीमा किम्बु भन्छ, अरू भाषामा के भन्छ।
आम्बो।
यो चाहिँ के रहेछ भनेपछि रेशम भन्ने एउटा धागो निकाल्दैन रेशम, त्यो पालन चाहिँ यसमा हुँदो रहेछ नि त। रेशमको धागो निकाल्ने चाहिँ रेशम किराको चाहिँ पालन।
हाम्रो लागि ऊ जो जो नभनेको त यो त झारै हो नि,
अब यहाँ त हाम्रो त गाउँैभरि छ नि, कसैलाई पनि थाहा छैन रेशम यसमा फुल्छ भनेर।
कसैलाई थाहा छैन नि। हो नि, हो नि।
यसमा राख्नु पर्दो रहेछ किम्बुमा, यसलाई किम्बु भन्छ। यो भोलि पर्सि फल्यो भने हामीले खान्छ पनि केटाकेटीमा। भाइलाई पनि थाहा रहेछ, ब्लड जस्तो आउँछ है निचर त पाकेपछि। यसमा चाहिँ रेशमको खेती चाहिँ चाइनामा गर्दो रहेछ, बेसी मात्रामा यसको भ्यालु रहेछ। फेरि चाइनाकै चिजले पनि अलिकति ढाकेको छ यहाँ मलाई फेरि हो केटा हो। यहाँ फेरि हालैमा ऊ यो एक पिस त अस्ति घरमा खायो फेरि, यो ड्रागन फ्रुट रेडमा रहेछ हो, योहरू सरिसक्यो।
ए
अब यो यस्तै छ। अब यहाँदेखि उँभो नजाउँ, अलिक माथिसम्म नै छ हो। यो फ्युचर प्लानमा अझै बनाइहालौँ होला हो। कतिजनाले अब तिमीहरूलाई त कस्तो के लाग्यो, अलिक माथि जाने भए तिम्रो इच्छा हो।
होइन,
यहाँ चाहिँ नि हो, तिमीले अघि सोध्यो नि, यो चाहिँ लामो गाह्रो हो होइन।
हजुर।
यहाँ फुलहरू धेरै छ नि त। यहाँ चाहिँ बस्छ मौरीको डुँडहरू टक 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 टक, तिमीले भनेको चाहिँ।
दामी दामी, अलग्गै जग्गा राखिदिएको रहेछ दामी।
यहाँ त्यो उयो चल्दैन नि फेरि, के भन त, पोइजन क्या, स्प्रे, त्यो चलाउनु हुँदैन, मौरी मर्छ।
यहाँ त बनेपछि त बबालै हुने रहेछ नि, यहाँ त
दामी। होइन, यो
बबलाई बबलाई भाइ
बबालै हुने रहेछ बनेपछि चाहिँ।
अलग्गै हुने रहेछ नि त जो जो क्या, किनभने तल अब मान्छे कतिलाई अब डर सर हुन्छ मौरीदेखि होइन।
सेपरेट। यहाँ चाहिँ हाम्रो इको टुरिज्म भन्छ क्या हो।
तर तपाईँको मलाई यो र यो चाहिँ ओके लाग्यो है।
ओके छ।
ओके ओके।
यो तपाईँको सोच क्या हो, त्यो पानी खानु, त्यहाँ चरा चुङ्गीहरूले यसो पानी सानी चारो सारो खानु दामी हो नि है भाइ, रुखको त्यहाँनिर।
यसलाई अलिक प्लस्टर गर्नुपर्छ, चारो सारो खान्छ। अब यो वाइल्ड एनिमललाई चाहिँ के हुन्छ भने तिमीलाई थाहा छ नि, घोडा हामीले ल्यायौँ, त्यो घोडालाई हातमा लिनु कति समय लाग्यो।
हजुर हजुर, हो नि,
वाइल्ड एनिमललाई पनि हातमा लिनु चाहिँ समय लाग्छ हो कि न?
हो
एकैचोटि त्यसले मान्छे देखेको छैन, कहाँबाट आउँछ त? कतिवटा बिरालो त हातमा आउँदैन हो, त्यसलाई हातमा ल्याउनु त आफ्नो बुद्धि हो नि त। त्यसलाई पानी देऊ, चारो देऊ होइन, आइहाल्छ त अन्त। अहिले मिरिकमा हेर त, बँदेल देखाएर मान्छेले पैसा कमाइरहेछ हौ।
हो नि।
त्यसो त सबैजना आउँछ नि त हो। अब तर यहाँ चाहिँ अलिकति प्रब्लम पानीको चाहिँ छ केटा हो, पानीको चाहिँ एकदमै प्रब्लम छ।
होइन पानीको होइन, हर्कल जल योजना छ त हौ अहिले त छ है, पानी आउँछ
त्यसको चाहिँ पाइप चाहिँ छ, पाइप मात्रै छ, तर पानीको चाहिँ बर्खामा आयो भने कुन म मान्दिनँ त्यस्तो।
होइन, आशा छैन आउँछ होला हौ।
त्यो चाहिँ म पोलिटिकललाई चाहिँ ठ्याक्कै आशा गर्दिनँ।
ए ए
र यस्तै छ साथीभाइ, तपाईँले पनि सोधिरहनु भएको कुरो आज भ्लगमै पनि लिएर आएँ। यहाँ हाम्रो केटाहरू आएछ, अब यताबाट जाँदा पनि भयो। तल्लोपट्टिको वाल हेर न, बबाल हानिदिएको छ नि फेरि
गिटी सिटीहरू पुरै कोरेको यहाँ त कुटेको रहेछ।
गिटी। अब यो उहाँ भित्तामा प्लम जान्छ नि त हौ, यहाँ घर बनाउनु परेन मैले, यो भित्तामा चाहिँ घर बनेको छ नि त यहाँ।
यहाँ चाहिँ रबर बस्ने जग्गा।
होइन मेरो बस्ने होइन, यो किचन हो, किचन टोइलेट बाथरुम, उहाँ बाँसघारीमा पार्किङ त्यस्तो छ।
रबरले ढुङ्गा चाहिँ किन्नु परेन।
ढुङ्गा किन्नु पऱ्यो भए त रबरो त यति बेला त किडनी बन्धक
यसो हेरेँ मैले, हेरेँ कि रबरले ढुङ्गा चाहिँ किन्नु परेन रहेछ नि त।
केही थिएन मात्रै आँट गरेको मैले पनि फेरि हो।
अनि
अब त्यहाँदेखि चाहिँ टक्क यहाँ यो उहीँ जान्छ, दुई तिन घर जान्छ।
यताबाट चाहिँ कता जान्छ हौ जो
वाल चाहिँ यहाँबाट हेर न, फर्स्ट स्टार्टिङमा चाहिँ नि
है? आम्मा,
ओ वाल चाहिँ यो खालको हानिदिउँ भनेको थियो नि त फर्स्टमा चाहिँ, यो खालको ढुङ्गाको वाल हानिदिउँ भनेको थियो कि, फेरि यो ढुङ्गा मिलाउनु चाहिँ मान्छेले नसकेर जेसिबीले मात्रै सक्दो रहेछ नि त।
फर्स्टमा ए
अन्त जेसिबीले त सुतमा त राख्नु सक्दैन, त्यो भएर चाहिँ लास्टमा फेरि फुटाउनै पर्यो।
यो सबै जेसिबी लगाएको नि है दाजु,
ल गर्नुपर्ने वाल चाहिँ यो रहेछ नि,
यो त पक्का हो नि त हौ।
तक्दामा छ नि, तक्दामा त थाहा छ नि तिमीलाई।
छ है त्यो तक्दा माथि रामपुरी त्यहाँनिर सबै यस्तो खालको छ।
अन्त रामपुरे मुनि यो खालको वाल
उहिलेको मान्छेको त्यही हो नि। तपाईँको उयो पनि रहेछ त ठुल्ठुलो ढुङ्गा हालेको वालहरू।
छ छ छ छ
यो भत्केर त्यस्तो होला, पहिला त कस्तो दामी थियो होला।
हो। यस्तो छ केटा हो जग्गा चाहिँ। अब यो फेरि बाटो बनिँदैछ।
ओ यो त हेर कति पिकअप चाहिँ लाग्यो होला, हामी जस्तो त कङ्काल हुन्छ नि।
यो त ढुङ्गा किनेर चाहिँ हुँदैन,
यो खाले ढुङ्गा किन्नु भाइ
पिकअप त होइन, अब
टिप्परको हिसाब
टिप्परको हिसाब भने
टिप्परको हिसाब यो खाले ढुङ्गा किन्नु पर्ने
यो हुँदैन, हुँदैन, हुँदैन। ढुङ्गा किनेर गर्नु सकिँदैन, यो कसले पनि सकिँदैन, सिधै भनिदिएको हो।
सक्दैन सक्दैन।
आम्बानीले सक्छ होला, अरूले चाहिँ नगरौँ। अब यो जति पनि दाउराहरू अस्ति सँगाल्नु पाएको छुइनँ। यहाँ चाहिँ गिजर हुँदैन हो, गिजर हुँदैन यहाँ हो। गिजर ल्याउने पैसा छैन, सिधै कुरा। एकदम चुलामा तातो पानी तताउने दिने, तातो पानी माग्नेलाई
ए एकदम तपाईँले चाहिँ पुरै नेचुरल
नेचुरल एकदम हाम्रो अर्ग्यानिक भनौँ, इको टुरिज्म।
अर्ग्यानिक टाइपको
यो दाउरा त 2 महिना गिजरमा पानी तताउँदा सकि त हाल्छ नि, के भन्नु।
सकिहाल्छ यो त।
त्यहाँबाट उँभो जल्दैछ जङ्गल, ऊ फेरि मलाई राख्ने
यो त तपाईँको बनफायर गऱ्यो भने त एक हप्तामै सक्छ पो
टाकटुक त्यो त अब एक हप्तामा एक हप्तामा। अन्त अहिले मान्छेले भन्छ नि यो दाउरा हटा न हौ भाइ भन्छ गाउँकोले आएर।
यो।
किन हतारेको, घरमा लगेर फेरि तलबाट उकालो बोक्नु म भनेको नि, यहीँ चल्छ त यो दाउरा, होइन भाइ?
बिस्तारै
दसवटा काम किन गर्नु? यहाँ बस्छ तपाईँको टक।
ढुङ्गा वाल मात्रै हेर न,
अब त्यो वाल पनि, यो वालको पनि फेरि एउटा बुद्धि छ है, यो वाल लगाउनुको पनि खुबी छ। यो वाल लगाएको जति पनि छ नि, यसमा पनि उन्नति छ हाम्रो। अबको बर्खामा यो वालमा साग र कालो दाल फल्छ,
है
वालमा फल्छ।
फलै फल।
हेर्नु हौ फलेको बेलामा म फलाएर देखाइदिन्छु। ड्राई वालको खुबी त्यो छ,
तपाईँ यो यसो राख्छ कि यसलाई उयो गर्छ पछि?
यतिकै नै अब
यत्तिकै बस्छ यो वाल।
यतिकै हो।
यसमा साग र दाल भन्दैछ त।
यहाँ चाहिँ सब्जी फल्छ मेरो, साग दाल
साग त मैले देखेको कि दाल चाहिँ
अर्ग्यानिक सबै
देखेको।
देखेको छुइनँ, दाल चाहिँ देखेको छु, साग चाहिँ देखेको हो यसो वालतिर हो।
अब किन फल्दैन, दाल पनि फल्छ, दाल झन् दामी फल्छ। यो भित्तामा खरायोले खानु पाएन नि त, जनावरले खानु पायो त हो।
साग चाहिँ हो पाएन, ठिकै हो।
उयो भित्तातिर खानै पाएन, उयो माथि मकै उम्रिसकेको छ नि, वालको टुप्पामा त मकै उम्रियो, भाउजूले लगाएको। बुद्धि लाउनुपर्छ।
ढुङ्गा चाहिँ काफी रहेछ हौ, ढुङ्गाकै खेल रहेछ
ढुङ्गा चाहिँ छ।
ढुङ्गाकै खेल रहेछ।
हेर न।
त्यसले गर्दा चाहिँ अब साथीभाइ आज यहाँ हाम्रो साथीहरू आएकोले गर्दा यसो एकछिन चाहिँ प्रपर्टी भिजिट भनौँ न।
प्रपर्टी
यसलाई के भन्छ प्रपर्टी नेपालीमा चाहिँ के भन्छ?
प्रपर्टी यसलाई सम्पत्ति, यसलाई सम्पत्ति नै भनौँ होला हौ हामी त।
सम्पत्ति नेपालीमा। सानो सानो यसो र ठुलो चाहिँ होइन। मैले अघि पनि भने मेरोमा
अब ठुलो त होइन, अब ठुलै हो हाम्रो लागि चाहिँ, रबरको लागि सानो होला।
होइन होइन, ए त्यस्तो चाहिँ नभन, त्यो कुनीको नेपालको जस्तो 5 लाख 6 लाख चाहिँ पैसै होइन भने जस्तो त कहाँ गर्नु हो। यो चाहिँ के छ भने म एउटा सन्देश चाहिँ के दिनु चाहन्छु भने तिमीहरूलाई अलवेज भनिरहन्छु, सानो भए पनि आफ्नै गऱ्यो भने चाहिँ राम्रो। अनि जतिजनाले हेर्दैछ कमानको होस् कि बस्तीको होस्, सानो टुक्रा भए पनि बाजे बोजूको चिनो चाहिँ नबेच, राख। यसलाई सुधार गर्दै लाने, हेर्ने लायक बनाउने काम चाहिँ नातपलातको हो नि त।
हो रहेछ हौ,
अहिले मैले यो जग्गा हेर हरेस खाएर मेरो बाउ आमाले बेचिदिएको भए मेरोमा कहाँबाट हुन्थ्यो ढुङ्गा, यत्रो बनाउने कहाँबाट आउँथ्यो त?
हो नि हो नि
लु थियो, उनीहरूले बेचिदिएन, राखिदिएको थियो र मैले पनि गर्दैछु त होइन।
हो नि।
त्यसले गर्दा हामीले पनि राखिदिनुपर्छ आउने जेनेरेसनलाई।
यो तपाईँको नि यो वाल लाउनु चाहिँ कति लाग्यो हौ टाइम?
अहिलेसम्ममा हामीले यो वाल मात्रै गरेको रहेछौँ, 3.5 महिना काम गरेछौँ वालमा मात्रै।
होला होला हेर्दाखेरि है।
वाल सकेपछि मात्रै अहिले हामी यो कतिवटा यस्तो बस्ने खाने जग्गापट्टि लागेको छु हो। त्यो पनि अब हाम्रो चाहिँ कति बेला चाहिँ अब स्याटरडे सन्डे त काम हुँदैन, कोही बेला दुईजना हुन्छ, कोही फेरि मेरोमा भक्कु मान्छे लाउने क्षमता पनि छैन नि त, एकजना दुईजना मात्रै लाउने, आफू पनि खट्ने, जिउको एक्सर्साइज। त्यही कारण त म गुम्बा डाँडा पनि आउनु नभ्याएको हो, केटाहरूले त बोलाउँथ्यो नि मलाई होइन। अन्त त्यस्तो छ, यहाँ गेट बस्छ, कसैको यहाँ बर्थडे सेलिब्रेट गर्ने, कोही बिहा स्या गर्ने, उहाँहरूलाई पनि किन कालिम्पोङ जाने?
दामी दामी। यो जग्गा पिस पनि रहेछ, शान्ति खाले हो। अझै पनि चराचुरुङ्गीहरू कराइरहेको छ हो।
बिहान आउनुपर्छ नि,
रोड त्यहाँ छ अलग्गै, यहाँ शान्ति जग्गामा रहेछ
तिमी त 4 से 5 बजीको बिहान आउनुपर्छ नि, चरा उठ्ने जग्गा बेलामा, बिहान र बेलुका।
दामी।
अब
यो चाहिँ इन फ्युचर चाहिँ अब दामी हुने रहेछ यो जग्गा चाहिँ क्या हौ, यसो विचारमा चाहिँ।
यहाँ चाहिँ के छ भन त, अब अहिलेको हाम्रो मान्छे पनि मोडर्न भयो नि त, समाजमा बिहा गर्छु भन्यो भने काम सघाउने मान्छे कम्ती हो।
कम्ती
होटलमा बिहा गर्नु जाउँ भने 1.5-2 लाख रेन्ट लिएला होटेलले।
ए लिन्छ नि, लिन्छ लिन्छ लिन्छ।
अन्त रब्रो गाउँकै मान्छेलाई एड्रेस देऊ यो जग्गामा,
अँ दामी हो।
50-60 जस्तो थमाइदेऊ, थमाइदेऊ,
हाफमा।
हल्का थमाइदेऊ, मजाले गर जाऊ। अहिले नाथे एउटा बर्थडेमा मान्छेले 50-60 उडाउँदैछ,
के को 50-60 हो?
बेसी पनि उडाउँछ नि, 150सम्म उडाएको चाहिँ देखेँ मैले पनि अहिलेको जमानामै बर्थडे मनाउँदा
उडाउने त लाख बेसी उडाउँछ। तपाईँ 50-60 त नर्मल घरमै उडाउँछ, घरमै उडाउँछ नि।
घरमै घरमै घरमै।
के मासु भात
र त्योभन्दा बरु त्यो फेरि तपाईँ र मलाई पनि हामीलाई पनि साह्रो छ नि। फेरि कालिम्पोङमा बिहा राख्यो भने हाम्रो पनि गोजीबाट खर्च गयो नि त, भाडा त चाहियो नि त, चाहियो कि चाहिएन है?
गयो नि, भाडा चाहियो।
त्यो बिहा खानु जानु त बरु गाउँमै हो भने त यही ठिक छैन अन्त, दुःख सुख
अनि यो ढुङ्गा पनि यतिकै राखेको रहेछ।
एन्टिक हो नि,
यो र होइन यहाँ फर्स्ट र त्यो लास्टमा चाहिँ ढुङ्गा दामी छ,
दामी छ। ल अब भाइहरूले अहिले, भाइ भाइ नै भनौँ, साथीहरूले अहिले यो कम्प्लिट नहुँदा पनि राम्रै रिभ्यू दिएको छ साथीभाइ। अनि तपाईँहरूले पनि राम्रै मलाई कमेन्ट अनि सहारा पनि दिइरहनु भएको छ, आशीर्वाद पनि दिइरहनु भएको छ र म पनि जोसमा काम गरिरहेको छु होइन।
अनि मलाई चाहिँ
र ब्रो नेभर गिभ अप, तपाईँले गर्नैपर्छ यो कामलाई
होइन गर्नै पर्छ, यसलाई चाहिँ कम्प्लिट
गर्नै पर्छ।
भन्दैछ क्या मलाई।
गर्नै पर्छ जसरी पनि।
र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद जहाँबाट हेर्नुहुँदैछ। अनि ओपनिङको बेलामा चुले निम्तो हुन्छ होला मेरै पेजबाट हो।
हजुर
चुले निम्तोमा चाहिँ सबैजना जहाँ जहाँबाट हेर्नु हुँदैछ तपाईँहरू पनि आइदिनै पऱ्यो। एउटा पनि बताइराखौँ न, उयो चाहिँ अब 8-10 किलोको खसी चाहिँ यसमै बनाउँ भनेर खमारीको अचाना ल्याएर राखेको अस्ति नै 6 महिना चाहिँ भयो होला हौ।
यो
अट्ला 8-10 किलोको खसी उयो अचानक हेर त, हल्लाएर हेर हेर, फेदको ल्याएको फेदको 10 किलोको खसी यसमै केलाउँछु भन्छ केटाहरूले फेरि।
यसमा केटाहरूले यसमा
यसमै अरे सेकुवा चाहिँ खमारीको रहेछ।
अट्छ, गतिलो छ,
अट्छ अट्छ है, अझै योभन्दा ठुलो पाए त ल्याउँदै थिएँ।
अट्छ। यो भन्दा ठुलो अनि यसमा हुन्छ, मिलायो भने त आँटिहाल्छ नि।
खुट्टा लाउनुपर्छ अरे हौ केटाहरूले भनेको, खुट्टा लाउनु हो, त्यस्तो राख्नु पऱ्यो नि त है, पोजिसन चाहिँ त्यस्तो हुनु।
खुट्टा त लाउनु पऱ्यो नि, लाउनु पर्छ। यस्तो हुनु पऱ्यो नि त पोजिसन चाहिँ। गर्छ, गतिलो छ नि अचानक दामी राम्रो हुन्छ है यो।
दामी हुन्छ अरे हौ, फेदको दिएको नि त मलाई फेरि। त्यहाँ फेरि अस्ति भाउजूले त बाल्नु ल्याएको रहेछ भनेर बन्चरैले पो हान्दैछ। ल त्यस्तै छ जाउँ। ल साथीभाइ है, तपाईँहरू पनि धेरैजनाले फोन पनि गर्नुहुन्छ नि, एक दिन आउनु पऱ्यो एक दिन आउनु पऱ्यो भनेर।
जाउँ है,
आज चाहिँ मैले देखाइदिएको मौकामा है, र अब एकैचोटि कम्प्लिट भएर म तपाईँहरूलाई देखाउने छु। बिचबिचमा टाइम पायो भने पनि देखाइहाल्ने छु होइन। र जति सक्दो हुन्छ होइन, तपाईँहरूको आशीर्वादले अहिलेसम्म चाहिँ अब गर्दैछु, गर्दै जाउँ। त्यति साह्रो खर्च गरेको चाहिँ होइन, यो जुन यहाँकै चिजले बनाएको हो नि त मैले त, बाँसकै होइन, यो काठ यहाँकै हो, बाँस यहाँकै हो, ए प्लास्टिक त किन्नु पऱ्यो, मिस्त्रीलाई खर्च अलिकति अब हजिरा त दिनै पऱ्यो, प्लस यहाँ अब यसो सिमेन्ट र रड चाहिँ मिस्त्रीले भन्यो राम्रै गरौँ न, पोस्ट लगाएरै
हो
ठिकै हो।
रेलिङ सेलिङ गरौँ भन्दा चाहिँ होइन, सरै केयरलेस पनि त भोलि बिग्रियो भने त फेरि गर्नुपर्छ भन्ने विचारले चाहिँ अब गर्दैछु।
अनि
फेरि टाइल्स नकिन्ने, उयो भित्रतिर भएको सबै टाइल्स हो नि केटा हो, टाइल्स हो, त्यो ढुङ्गै टाइल्स हो, टोइलेट बाथरुम त्यसले काम गरिहाल्छ दामी।
उयो है ढुङ्गा टाइल्स हो नि, टाइल्स भन्दा त यो दामी हो नि।
टेबल पनि नकिन्ने फेरि, ऊ त्यहीँ छ ढुङ्गाकै टेबल चौकी, त्यही चिसोमा बस्नु पऱ्यो आएर।
उयो दुइटा अन्त
गरम महिनामा ओछ्याउनु पर्दैन होला हो, जाडो महिनामा चाहिँ यसो बोरा ओछ्याइदिने, त्यही माथि बस्ने, त्यसले चाहिँ प्रेसर डाउन गर्छ अरे हौ।
ए
एन्ड एन्टिक रहेछ नि त।
उहिलेको बुढोहरू ढुङ्गामा पनि बस्थ्यो अरे नि त, बस्दा चाहिँ
होइन, नेचरलाई चाहिँ भरपुर उयो फाइदा चाहिँ यता रबरले उठाए, नेचरको फाइदा चाहिँ ठिकै हो।
इको फ्रेन्डली लिनै पर्छ, लिनै पर्छ। अब अहिलेको सरकारले जङ्गलमा काठसाठ चोर्यो अरे, कुनै के के गर्यो अरे, जङ्गल मास्यो भनेर चितुवाहरू छोडिदिएको रहेछ नि त। अनि त्यो चितुवा आएर यहाँ लापरवाही काम गर्दैछ भने त त्यसलाई पनि युटिलाइज गरौँ न हामीले, पानी दिउँ, चारो दिउँ, आओस् खाओस्, मान्छेले हेरोस्,
ठिकै हो। होइन, पशु प्राणीलाई माया गऱ्यो भने त उसले पनि गर्छै गर्छ नि।
गर्छ गर्छ नि। अन्त त्यो म पनि कतिवटा भिडियोहरू हेर्छु त, मान्छेले बाहिरतिर त पशुहरू घरमै पाल्दो रहेछ त बाहिर,
अहिले त बाघ भालुहरू सबै घरमै पाल्छ त।
वाइल्ड एनिमल, त्यसलाई मासु दियो भने नठोक्दो रहेछ त, खानु दियो भने टाइम टाइममा दियो भने त।
कहाँ टोक्छ, नजाने हो नि त।
जो ल त्यस्तै छ साथीभाइ है, कस्तो के लाग्यो तपाईँहरूकोबाट पनि कमेन्ट पाउँ र नेक्स्ट भ्लगमा तपाईँहरूको क्वेसन पनि राखिदिनुहोस् है। धेरै साथीहरूले सोध्नुहुन्छ के भयो कसो भयो, अनि आइडिया पनि दिनुहोस् है, यो ढुङ्गालाई चाहिँ कस्तो खालको कसले गर्नुहुन्छ, मैले त्यो मान्छे खोज्दैछु। यो ढुङ्गालाई कलर गरेर, यो पत्थरको फुल पनि छ यहाँ, मसला पनि यहीँ पाउँछ यही ढुङ्गामा, पत्थरको फुल भन्ने चिज पनि यहीँ छ। तपाईँहरू पत्याउनुहुन्न भने यो खसीको मासुमा हाल्ने पत्थरको फुल हो यो चाहिँ। यहाँ यो हामीले कतिवटा भिडियोमा हेर्छौँ नि क्या, पत्थरको फुल भन्ने कुरो चाहिँ यहाँ पनि छ र यसलाई पनि टक्कै कलर, यता पनि कलर गरेर उपरबाट त्यो टर्निङबाट सट्टै हेर्नु बित्तिकै तपाईँले छर्लङ्ग चिन्ने जग्गा चाहिँ यही हो। बनाउँदैछु, तपाईँ हाम्रै लागि बनाएको हो। सबैजना बस्ने, इन्जोय गर्ने, खाने, रिल्याक्स गर्ने जग्गा। काम धन्दा त सबैको हुन्छ नि, मेरो पनि हुन्छ, तपाईँहरूको पनि हुन्छ। काम नगरी हुँदैन यो संसारमा होइन। आफ्नो घर परिवारको निम्ति, समाजको निम्ति, देशको निम्ति सबले काम गर्नुपर्छ। तर एउटा रिल्याक्स गर्ने जग्गा पनि चाहिन्छ, रिल्याक्स पनि गर्नुपर्छ मान्छेले। रिल्याक्स गर्ने समय हुन्छ, त्यति बेला आएर यसो रिल्याक्स गर्ने जग्गा चाहिँ मेरोमा रेडी गर्दैछु। ल है, भेटौँ कुनै दिन, सबैसँग अवश्य भेट्नेछु। एक दिन होइन, बिराउँदै आज भेटे, भोलि भेटे, पर्सि भेटे गर्दै भेटौँला। हवस् त, बाई बाई। ओ जाउँ होइन।